हामी दलीय हिसाबमा अलग अलग छौँ, आफ्नो बुझाइ होला, हाम्रा स्कुलिङहरू होला राजनीति, तर समितिमा बसिसकेपछि त्यसपछि हाम्रो दलीय प्रभाव देखिनु हुँदैन। अब हामीले गर्ने प्रयास हदैसम्मको हो, बढीभन्दा बढी होस्, तर त्यहाँ कति छ भ्याउने, तर मिनिमम एकजना प्रत्येक शहीद परिवारबाट चाहिँ रोजगारीको लागि मधेस सरकारले त त्यो नीति नै बनाएर अगाडि बढेको थियो। विकाससँग सम्बन्धित कुराहरू चुनावमा गरिएकै हो, नगरेको होइन, तर त्यो किन गरियो, यस्तो परिस्थिति किन निर्माण भयो भने यो एक प्रकारको कल्चर बन्न गयो।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाई सम्पूर्ण दर्शकलाई स्वागत छ। म दिनेश लुइटेल। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ सवालमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष, पूर्व मन्त्री एवं सिरहा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य राजकिशोर यादव। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
धन्यवाद।
मिनी सांसदको अन्तर्राष्ट्रिय तथा पर्यटन विकास समितिको सभापति हुनुहुन्छ। भर्खरै प्रधानमन्त्री आज चीन भ्रमण गरेर फर्किँदै हुनुहुन्छ। यो भ्रमणलाई कसरी हेर्नु भएको छ?
हाम्रो सम्मान्य प्रधानमन्त्रीजी 4 दिने आफ्नो राजकीय भ्रमण सकाएर आज फर्किँदै हुनुहुन्छ। अब चीन हाम्रो एउटा असल मित्र शक्ति पनि हो, सँगसँगै तपाईँको हाम्रो छिमेकी पनि हो। त्यसैले अब प्रधानमन्त्रीजी निर्वाचित भइसकेपछि एक प्रकारको परम्परा पनि छ र चीनसँग यो सरकारले सम्बन्धलाई कसरी अगाडि बढाउँछ भन्ने एक प्रकारको औपचारिक भ्रमण सकाएर उहाँ फर्किँदै हुनुहुन्छ। यसलाई हामीले सहज रूपमा हाम्रो जुन सम्बन्ध छ त्यो सम्बन्धलाई स्मुथली अगाडि बढाउन यो भ्रमणले अझै मद्दत गर्छ भन्ने रूपमा बुझेका छौँ। मलाई लाग्छ नेपालमा जसरी अलिकति प्रधानमन्त्रीजीको भ्रमणको बारेमा जुन प्रकारको चर्चा परिचर्चाहरू हुने गर्छ त्यो विषयलाई कहिलेकाहीँ बढाइ चढाइ गरेर पनि, त्यसैले प्रधानमन्त्रीजीको एक प्रकारको यो राजकीय भ्रमण हो र यो भ्रमणलाई हामीले सही ढङ्गले भएको छ भन्ने रूपमा बुझेका छौँ।
यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति भएको हैसियतले हेर्दा प्रधानमन्त्रीको भ्रमणका उपलब्धि चाहिँ के के हुन्?
अब यो उपलब्धि दुई देशका सम्बन्ध एक प्रकारको ताजगी भएको छ, हैन। अर्को कुरा अहिले जुन सम्झौता भएका छन् र मिडियाहरू मार्फत, किनभने यो समिति मिनी सांसदको रूपमा काम गर्ने भएको हुनाले हामी त आधिकारिकता र त्यो तथ्य प्रमाणको कसीमा हेर्ने हो। अहिलेसम्म त्यो डकुमेन्ट हाम्रो हातमा आइ नसकेको, अहिले मिडियाहरूबाट जे जानकारी आएको छ त्यो जानकारीलाई आधार मान्ने हो भने भ्रमण ठिक भएको छ भन्ने रूपमा लिएका छौँ। तथापि हाम्रो हातमा नेपाल सरकार र चीन सरकारको बिचमा औपचारिक रूपमा के के कुरा भयो त्यो आइसकेपछि त्यसपछि समितिमा हामीले विहङ्गम छलफल गर्छौँ, त्यसपछि एउटा धारणा अगाडि सार्छौँ। अहिलेलाई यति भनौँ।
जस्तो दुई ठुला छिमेकी भारत र चीनसँगको सम्बन्धलाई सुदृढ बनाउन समितिले के के पहल गरेको छ?
अब यो समितिको तीनटा प्रमुख कार्य हो। पहिलो कार्य त हामीले मोनिटरिङ गर्छौँ र यो समिति अन्तर्गत दुईटा मन्त्रालय, हाम्रो परराष्ट्र मन्त्रालय र पर्यटन मन्त्रालय हो।
अलिअलि संस्कृति मन्त्रालय पनि जोडियो होला, पर्यटनसँगै त्यहाँ जोडिएको भएर।
पर्यटनसँगै हो, संस्कृति होइन, त्यो मन्त्रालयको रूपमा संस्कृति पर्यटन मन्त्रालय त्यो एकै ठाउँमा छ। त्यसैले अब योसँग सम्बन्धित हामीले मोनिटरिङ, ओभरसाइट र त्यसपछि त्यसमा नीति निर्माण तहमा उनीहरूलाई केही अप्ठ्यारा छ भने त्यसलाई हामीले फुकाल्ने काम गर्छौँ। त्यसैले दुईटा देशको सम्बन्धलाई अझै आजको सन्दर्भमा यो 21औं सदीको जुन ग्लोबल पोलिटिक्समा आएको चेन्जेस होइन, आएका जुन सम्भावना र चुनौतीहरूलाई हामीले विहङ्गम ढङ्गले अध्ययन गरेर हामी मन्त्रालयलाई हाम्रो परराष्ट्र नीति आजको यसरी गर्दा सजिलो हुन्छ भनेर हामीले सल्लाह सुझाव एक प्रकारको सहकार्य गरेर अगाडि बढेका छौँ। र त्यसको लागि भारत र चीन छिमेकी मात्रै होइन, एउटा त हाम्रो असाध्यै पुरानो हैन, त्यो मित्र शक्ति। अर्को आजको दुनियाँमा शक्ति राष्ट्रको रूपमा आफ्नो पहिचान बनाउँदै गरेको अर्थतन्त्रको रूपमा सेकेन्ड लार्जेस्ट शक्ति उत्तरतिर र फिफ्थ लार्जेस्ट अर्थतन्त्र भएको मुलुक दक्षिणतिर। त्यसैले योसँग आजको समयमा सम्बन्धलाई मजबुत बनाएर विश्वासको आधारमा त्यो सम्बन्धलाई स्थापित गरेर र तिनीहरूले गरेको उपलब्धिबाट हामी नेपालको हितमा कसरी उपयोग गर्न सक्छौँ त्यो कोणबाट यो समितिले कार्य गरेको छ।
जस्तो समितिको निर्देशन सरकारले चाहिँ कतिको पालना गरिराखेको छ?
हाम्रो समितिले तपाईको निर्देशन दिने सवालमा हामीले सबै पक्षलाई, मैले सुरुमै निवेदन गरेँ, तथ्य प्रमाणको आधारमा खालि निर्देशन दिने काम मात्रै समितिको होइन। यो आजको स्थितिमा कतिको तपाईको चुनौतीपूर्ण छ या यसलाई निर्देशन कतिको प्रमाणीकरण गरिएको छ त्यो आधार पनि हो। अर्को एउटा नेपालको हाम्रो माइन्डसेट के हो भने हामी अलिकति स्टडी रिसर्च या विधायिका भन्दा कार्यपालिकाको कामतिर बढी, यो हाम्रो एक प्रकारको सांस्कृतिक नेपाली समाजको यसलाई अब दोष भन्ने कि या गुण भन्ने त्यो रूपमा भएको हुनाले पनि कहिलेकाहीँ सरकारले समितिले दिएको निर्देशनहरूलाई अनदेखा गरेर अगाडि बढ्ने जुन कुचेष्टा गर्छ, तथापि हाम्रो समितिले अहिलेसम्म त्यस्तो अप्रिय अनुभव बटुलेको छैन। हामीले निर्देशन बडो सन्तुलित ढङ्गले तथ्य र प्रमाणको आधारमा दिने भएको हुनाले अहिलेसम्म मन्त्रालयले राम्रै समन्वय गरिरहेको स्थिति।
समितिको काममा अथवा समितिको मामलामा परराष्ट्र मन्त्रालयको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब परराष्ट्र मन्त्रालयसँग हाम्रो अब भनौँ न जोडिएको नै भयो, होइन, परराष्ट्र मन्त्री
पदेन सदस्य परराष्ट्र मन्त्री, प्रधानमन्त्री, संस्कृति मन्त्री हुनुहुन्छ।
तथापि परराष्ट्र मन्त्रीलाई हामीले डाकेको बेला अब खास गरी हाम्रो यो समिति निर्माण भइसकेपछि म लिडरसिपमा आइसकेपछि दुईटा मन्त्रीसँग कार्य गर्ने अवसर जुड्यो। त्यसमा दुईटै मन्त्री को हिसाबमा उहाँहरू कोअपरेटिभ होइन, एक प्रकारको समितिले बोलाएको बखत समय उपलब्ध गराइदिने। तथापि त्यहाँ परराष्ट्र मन्त्रालयमा आजको नेपालको भू राजनीति र ग्लोबल पोलिटिक्समा आएको चेन्जेस अनुरूप आफैमा जो रिफर्म गर्नुपर्ने, रिस्ट्रक्चर गर्नुपर्ने र हाम्रो धेरै कुराहरूलाई डकुमेन्टेसनहरूलाई संस्थागत गर्नुपर्ने त्यसको अभाव देखियो। त्यो चाहिँ हामीले सल्लाह सुझाव दिएका छौँ, किनभने यसको आधारमा आज गरेको अध्ययन भोलिको लागि एउटा त्यो आधार बन्न सक्छ, त्यो आधारमा कार्य गर्नुपर्छ भन्ने हामीले समितिले सुझाव दिएको र त्यो अनुरूप अहिलेसम्म राम्रै काम गरिरहेको हामीले पायौँ।
समितिभित्र दुई छिमेकी मध्ये सभापतिको दृष्टिकोण चाहिँ अलिक पूर्वाग्राही भयो भनेर आरोप पनि लागेको छ तपाईँमाथि।
त्यस्तो त मलाई लाग्दैन। अहिलेसम्म यो समितिमा जति निर्णय भएको छ सर्वसम्मतिले निर्णय भएको छ, एउटा विषय। अर्को विषय, हामीले निर्णय गर्नु अगावै दलीय हिसाबमा खास गरी प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपाका साथीहरूलाई सँगै राखेर विषय यस्तो हो, यो विषयको गम्भीरता यो हो, यसले पार्ने दीर्घकालीन असरहरू, अल्पकालीन असरहरू यो हुन सक्छ भनेर हामी छलफल गरेर समितिमा जान्छौँ। र अहिलेसम्म एउटा सुखद पक्ष के हो भने यो समितिमा सर्वसम्मतिले निर्णय भएको छ। अर्को कुरा भनौँ, समितिकै साथीहरूलाई, मान्यज्यूहरूलाई सोध्नुभयो भने हामी एउटा कमिटमेन्ट, एउटा सङ्कल्प गरेका छौँ। हामी दलीय हिसाबमा अलग अलग छौँ, आफ्नो बुझाइ होला, हाम्रा स्कुलिङहरू होला राजनीति, तर समितिमा बसिसकेपछि त्यसपछि हाम्रो दलीय प्रभाव देखिनु हुँदैन। त्यसपछि हामी नेपाली र नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर मात्रै कार्य गर्ने भन्ने एक प्रकारको यो जति दलका प्रतिनिधिहरू भने म नामै भन्न सक्छु, ती मान्यज्यूहरूले बिचमा हाम्रो एउटा प्रतिबद्धता जाहेर गरेर हामीले कार्य गरेका छौँ। त्यसैले यो मलाई लाग्छ अब यहाँले कसरी त्यो पाउनुभयो, त्यस्तो अहिलेसम्म त्यो गर्नुपर्ने कुनै कारण पनि छैन। अब कसैलाई कहिलेकाहीँ आफ्नो मनमा लागेको कुरा अरूले यसो गरिदियो भने हुन्छ भन्ने लागेको होला, तथापि म चाहिँ नेपालको परराष्ट्र नीति हाम्रो जुन गाइडलाइन हो, जुन प्रिन्सिपल हो, र म यो चेयरमा बस्दै गर्दा एज अ चेयरम्यान मैले नेपालको राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर आफ्ना कार्यहरू अगाडि बढाउने अधिकतम प्रयास गर्छु। प्रयास गर्दा गर्दै कहिलेकाहीँ त्यस्तो देखिन गयो भने त्यो साथीले यो विषयमा यस्तो भयो, यसलाई यसरी सुधार गर्न सकिन्छ भन्यो भने म त्यसलाई सहजै स्वीकारेर अगाडि बढ्न तयार छु। अहिलेसम्म मलाई त्यस्तो अनुभव छैन।
समितिको भूमिका चाहिँ व्यापक छ। परराष्ट्रसँगै पर्यटन क्षेत्रको विकास र नियमनका लागि चाहिँ के गर्नुभएको छ तपाईँहरूले?
अब मैले भने नि, हाम्रो अहिले परराष्ट्रको या
पर्यटन
सवालमा अहिले ग्लोबल पोलिटिक्समा जुन प्रकारको 90s पछि जुन वर्ल्डको अर्डरमा एक प्रकारको नयाँपन आएको छ या एसियालाई राइज अफ पावर, अब पावर सिफ्ट हुँदैछ भन्ने एउटा उसबाट हिजोसम्म एउटा युनिपोलरबाट मल्टिपोलर, मल्टिपोलरबाट पनि रिजनल पोलहरू निर्माण भएको छ। त्यसैले नेपाल आजको दिनमा हामीले आफ्ना परराष्ट्र नीति सञ्चालन गर्दा यो बडो सेन्सिटिभ र नेपालको अस्तित्वसँग जोडिएको विषय भएको हुनाले यसको गम्भीरतालाई ध्यानमा राखेर गर्नुपर्छ भनेर यो समितिले गहन रूपमा छलफल, अध्ययन र त्यही अनुरूप आफ्नो सम्बन्धित मन्त्रालयलाई सल्लाह सुझाव दिने कार्य गरेको छ। भने पर्यटनको प्रचुर सम्भावना छ र नेपालमा वास्तवमा जुन आज हामीले आर्थिक समस्या भोग्दैछौँ, युवाहरूको बेरोजगारको समस्या भोग्दैछौँ, पर्यटन क्षेत्र एउटा ठुलो सम्भावना बोकेको क्षेत्र हो। त्यसैले नीतिगत रूपमा पर्यटन क्षेत्रमा के सुधार गरिदिँदा नेपालमा एउटा पर्यटनको लागि राम्रो, एउटा सन्तोषजनक विकास हुन सक्छ भन्दा हामी पर्यटन व्यवसायीहरूसँग बारम्बार छलफल गरेर कहिले होटल एसोसिएसन, कहिले तपाईँको विभिन्न प्रकारका उनीहरूको सङ्घ संस्थाहरू छ, तिनीहरूसँग बसेर त्यसमा गर्नुपर्ने सुधारहरूको लागि एउटा अध्ययन नै गरेर, कार्यदल बनाएर अध्ययन गरेर हामीले मन्त्रालयलाई त्यो प्रकारका निर्देशनहरू दिने कार्य गरेका छौँ। अर्को कुरा, नेपाल एयरलाइन्सको आमूल रूपान्तरण र सुधारको पक्षमा यो समितिले बडो गम्भीरतापूर्वक काम गरेको छ। त्यस्तै क्यानको जुन समस्या भोगिँदैछ त्यसलाई के सुधार गर्न सकिन्छ भनेर हामीले मन्त्रालयलाई त्यो सुझाव दिएका छौँ। त्यसरी पर्यटनको आमूल विकासको लागि, सर्वाङ्गीण विकासको लागि यो समितिले सल्लाह सुझाव दिने कार्यहरू गरेको छ।
बैठक बस्ने तर कोरम नै नपुग्ने समस्या समितिमा देखिन्छ धेरै, किन यस्तो हुन्छ?
यो चाहिँ अब यसको दुईटा अब रूपमा हेर्दा एउटा त 51% अनिवार्य उपस्थिति हुनुपर्यो बैठकको औपचारिकता दिन, त्यो एउटा समस्या देख्छु म। त्यही राष्ट्रिय सभाको समितिहरू बैठक बस्दा 33%ले पुग्ने, हाम्रो चाहिँ 51% गर्दा एउटा त्यो म देख्छु। यसको पछाडि हाम्रो, मलाई लाग्छ हाम्रो सांस्कृतिक जुन चिन्तन छ नि त्यसले काम गरेको छ। नेपाल तपाईँको अलिकति बौद्धिक विमर्श, ज्ञानको सवालमा अलिकति कम छलफल गर्ने, मैले सुरुमै निवेदन गरेँ त्यो कार्यकारीतर्फ मान्छेको ध्यान बढी गएको र यहाँ मान्यजीहरू यो समितिमा सबै सिनियर साथीहरू हुनुहुन्छ, मान्यजीहरू हुनुहुन्छ, उहाँहरू पार्टीको अब एक प्रकारको नेतृत्व तहमा हुनुहुन्छ। अब पार्टीको सिलसिलामा उहाँहरूलाई विभिन्न कार्यहरूमा संलग्न हुनुपर्ने, बाहिर जानुपर्ने एउटा। अर्को के हो भने एउटा प्रत्यक्ष निर्वाचित सांसदजीहरूलाई आफ्नो क्षेत्रमा बारम्बार गइरहनु पर्ने, त्यो गइएन भने त्यहाँ चाहिँ हाम्रो जुन प्रकारको एउटा माइन्डसेट छ नि कार्यकर्ताको या जनताको, त्यसले एउटा समस्या पारिदिएको छ। त्यसैले यो कार्यमा पनि जसरी एउटा कलेक्टिभ एफर्ट भनौँ न, निर्वाचन आयोगले हामी चाहिँ विधायिका भनेर यहाँ आएको, तर विधायिकाको काम कर्तव्य के हो त्यो चाहिँ जनता तहमा बुझाउन नसक्दा हामीलाई अहिले पनि जस्तै वार्ड स्तरको विकासको काम पनि सांसदहरूले गरिदिएन या पालिका स्तरको कार्यहरू पनि त्यो विकासको कार्यहरू सांसदहरू गरिदिएन भन्ने गुनासो हुने र सांसदहरूको मनमा जहिले पनि त्यो डर बनिरहने कि हाम्रो आफ्ना भोटरहरू रिसाउला कि, त्यसैले यहाँको कामभन्दा क्षेत्रको कामलाई बढी महत्त्व दिने एक प्रकारको परिपाटी भएको हुनाले पनि यो सङ्ख्या उपस्थिति र सङ्ख्याको समस्या सबै समितिले भोगिरहेको छ र यो समस्या आजको दिनमा मलाई लाग्छ सबभन्दा ठुलो समस्याको रूपमा हामीले झेलेका छौँ।
संविधान सभामा एकपटक, प्रतिनिधि सभामा दुई पटक सांसद बन्नु, खास सांसदको भूमिका चाहिँ के रहेछ त?
अब संविधान अनुरूप हामीहरू यहाँ नीति निर्माण गर्ने, कानुन बनाउने, हैन, देशलाई अब कसरी सञ्चालन गर्ने त्यो तहमा पुगेको भनेर भनिन्छ। तर जनता तहमा अहिले पनि हामीलाई विकासका निर्माणसँग, जस्तै उनीहरूले दिनहुँ भोगिरहेको समस्या, खानेपानीका समस्या, बाटोघाटोको समस्या, या उनीहरूले जे समस्या भोगिरहेको छ त्यो समस्यामा हाम्रा सांसदहरूको भूमिका होस् भन्ने चाहना राख्ने, यो जुन विरोधाभास छ, अब सांसदहरूको लागि सबभन्दा ठुलो टाउको दुखाइ भनौँ या सबभन्दा ठुलो चुनौतीको विषय त्यही छ।
समाधान चाहिँ के होला त? समाधानको उपाय
समाधान यसको उपाय मलाई लाग्छ यो सामूहिक प्रयास, एउटा त निर्वाचन आयोग, नेपाल सरकार र यसलाई एडभोकेसी गर्ने इन्स्टिट्युसनहरू मिलेर जनतालाई जनचेतना, तपाईँले सांसदलाई के को लागि भोट दिनुभएको छ, उसको काम कर्तव्य के हो भनेर बुझाइदिनु पर्यो एउटा। अर्को विकासका जस्तै हामीले स्थानीय तहलाई धेरै अधिकार सम्पन्न, स्रोत साधन सम्पन्न गरेका छौँ, प्रदेश बनाएका छौँ। यदि विकासका जिम्मेवारी तिनीहरूलाई नै दिने हो भने त्यो जनतालाई त्यो बुझाइदियो भने कम्तीमा सांसदहरूले आफ्नो भूमिका इमान्दारीपूर्वक सही ढङ्गले निर्वाह गर्न सक्छ। होइन भने हाम्रो बढीभन्दा बढी ध्यान क्षेत्रमा यो भएन त्यो भएर भन्छौँ र त्यसको लागि अहिले भनौँ न केन्द्रको बजेट हेर्दा अब एउटा त आर्थिक तङ्गीको सवाल छ, अर्को कार्यपालिका या जो कार्यपालिकामा जुन दलको सरकार हुन्छ, जुन पार्टीको मन्त्री हुन्छ, उनीहरूले फेरि सन्तुलित बजेट निर्माण नगरिदिँदा या प्राथमिकीकरण, उहाँहरूको प्राथमिकीकरणको जो मन्त्री बन्यो त्यो आफ्नो क्षेत्रमा बढीभन्दा बढी बजेट लाने जुन एउटा चिन्तन या परिपाटी विकास भयो, यसले तपाईँको सांसदहरूलाई एउटा ठुलो समस्यामा पारेको छ। त्यसैले सांसदको भूमिका संविधान अनुरूप हेर्ने हो भने हाम्रो काम विधायिका हो, हामीले यहाँ कानुन बनाउने, नीति निर्माण गर्ने भन्ने हो। तर अहिले पनि व्यवहार त हामीसँग हाम्रा मतदाताहरूले खानेपानी छैन भने त्यो सानो
होइन, त्यो मतदातालाई झुक्क्याउनु भएको तपाईँहरूले नै हो नि। चुनाव अगाडि मत माग्ने बेलामा यो यो विकास गर्छु, यो चिज ल्याउँछु, सडक बनाउँछु त भन्नुभयो।
यो भनेकै हो, मैले भने नि त्यो बाध्यता हो। त्यो कस्तो भने यसलाई कुनै एउटा दलले, कुनै एउटा सांसदले मात्रै सक्दैन, यसलाई समग्रतामा, किनभने त्यो प्रकारको संस्कृति बन्यो। अब त्यहाँ त कम्पिटिसन हुन्छ चुनावमा, विकास भएको छैन, त्यसमा पनि म जुन क्षेत्रबाट या जुन एरियाबाट प्रतिनिधित्व गर्दैछु, अब यो त केन्द्रको विभेदकारी एक प्रकारको एप्रोचको कारणले त्यहाँ त समग्रमा विकास भएको छैन। त्यसैले त्यहाँ विकाससँग सम्बन्धित कुराहरू चुनावमा गरिएकै हो, नगरेको होइन। तर त्यो किन गरियो, यस्तो परिस्थिति किन निर्माण भयो भने यो एक प्रकारको कल्चर बन्न गयो। सबै पार्टीका नेताहरूले त्यहाँ विकासका भाषण गरेपछि त अर्कोले पनि गर्ने भयो। मैले भने यसको इमान्दारी समस्याको समाधान के हुन सक्छ भने यसका सम्बन्धित निकायहरू जस्तै निर्वाचन आयोगले आफ्ना मतदाताहरूलाई कसरी एजुकेट गर्ने, सरकारले कसको भूमिका के हो, संविधान त कसको भूमिका के हो। जस्तै यहाँ पत्रकार हुनुहुन्छ, यहाँ पत्रकारितामा इमान्दारीपूर्वक राम्रो काम गर्नुभयो भने यहाँको आफ्नो पेसामा त दक्ष या अब्बल मानिनुहुन्छ। तब यहाँलाई ल तपाईँ गएर स्कुलमा पढाउनुहोस् या कुनै अर्को कार्य दियो भने त्यहाँ त गर्न सक्नुहुन्न। त्यसै गरी संविधानले सांसदलाई, प्रतिनिधि सभाको सदस्यलाई जे भूमिका दिएको छ त्यो भूमिकाको कसीमा हाम्रो मतदाताले हामीलाई हेरिदियो भने हाम्रो लागि पनि त्यो एक प्रकारको न्याय हुन्थ्यो। तर काठमाडौँमा हामीहरूले विकासको कुरा गर्दा ए सांसदहरूले विकासको कुरै गर्न पाउनुहुन्न, तपाईँहरू विधायिका हो भन्ने यहाँहरूकै भनौँ न पत्रकार साथीहरू या यहाँको एउटा त्यो प्रकारको ट्रेन्ड छ। तर हामी फेरि क्षेत्रमा गइसकेपछि हामीसँग तिमीले पार्लियामेन्टमा कुन विषय कति दिन उठायो भने त्यो हिसाब माग्ने होइन, तिमीले हाम्रो क्षेत्रमा कति बजेट ल्याइदियो, कुन कुन विकासका योजनाहरूमा तिम्रो प्रत्यक्ष संलग्नता भयो, कुन ठाउँबाट कसरी ल्यायो भन्ने कुराहरू गर्यो भने त्यो अब्बल सांसद मानिन्छ। त्यसैले यो अलिकति विरोधाभासपूर्ण स्थिति छ। मैले एकदम इमान्दारीपूर्वक यो कुरा वास्तवमा यो यहाँहरू जस्तो पत्रकार साथीहरूले पनि र जनताले पनि थाहा पाउन्। त्यसैले यो विरोधाभासपूर्ण जुन स्थिति छ यसले गर्दा सङ्घीय सांसदहरूले गर्नुपर्ने खेल्नुपर्ने भूमिका जुन त्यहाँ समितिको उपस्थितिको सवाल होस्, तपाईँ पार्लियामेन्टकै उपस्थितिमा तपाईँ हेर्नु सक्नुहुन्छ या त्यहाँ जुन भूमिका खेल्नुपर्ने हो त्यसमा पनि गाउँ देहात अलिकति सहरभन्दा बाहिरका मान्यजीहरूलाई त झन् त्यो अप्ठ्यारो छ।
अब हामी निर्वाचन क्षेत्र केन्द्रित हुन्छौँ। तपाईँको निर्वाचन क्षेत्रमा निर्वाचन अगाडि गर्नुभएको प्रतिबद्धता के के पुरा भयो यो 2 वर्षमा?
अब अहिलेको जुन निर्वाचन क्षेत्र मेरो सिराहा 2 नम्बर हो। अब मैले यो पहिलोचोटि त्यहाँ गएको हो। त्यहाँ जाँदा त्यो क्षेत्रमा सबभन्दा ठुलो समस्या नदीहरूमा पुलको थियो, होइन। अनि योभन्दा अगाडिको वर्षमा त हामी आउँदा आउँदै बजेट एक प्रकारको निर्माणको कार्य सुरु भइसकेको थियो, त्यहाँ हाम्रो कुनै पहलकदमी हुन सकेन। यो पालि मैले त्यहाँ 4वटा मुख्य सडक या नदीमा पुलको लागि रातो किताबमा, रेड बुकमा हामीले त्यहाँ अर्थ मन्त्रालयमा, भौतिक योजना मन्त्रालयमा पहलकदमी गरेर पारेका छौँ। अब त्यसलाई हाम्रो भूमिका भनेको त्यो लबिङ जस्तो भएको छ, इमान्दारी कुरा त्यो हो। त्यसमा हामीले जस्तै बरियारपट्टिमा पर्ने कटनिया नदी, सुखीपुरमा पर्ने त्यो गागन खोलामा पुल, होइन, त्यसपछि तपाईँको धनगढीमाईको 12 नम्बर वार्डमा पर्ने सर्रे खोलाको पुल, त्यसपछि सुखीपुरदेखि दक्षिण पर्ने एउटा पुल र नवराजपुरमा एउटा पुल गरी हामी त्यो रातो किताबमा पारेका छौँ। त्यसै गरी तपाईँको 0 माइलदेखि सुखीपुर हुँदै बरियारपट्टिसम्मको सडकको स्तर उन्नतिको लागि योभन्दा अगाडि साल हामीले बजेट पारेका थियौँ। तथापि आर्थिक अभाव भनौँ न, सरकारले त्यो बजेटमा राख्ने तर पैसा छैन या जो मन्त्री भयो त्यो पैसाहरू कटौती गरेर आफ्नो क्षेत्रमा लगिदिँदा या त्यो रकमान्तरण गरिदिँदा कहिलेकाहीँ त्यो परेको बजेट पनि त्यो कार्य हुन नसकेको स्थिति हो। अर्को विषय त्यो हो। तेस्रो चाहिँ हामीले स्कुलका, अब योभन्दा पहिले शिक्षा मन्त्रालयमा जुन नमुना स्कुल बनाउने थियो त्यसमा हामीले 5वटा स्कुल पारेका थियौँ। अब यो सरकार परिवर्तन हुँदा, यो मन्त्री आउँदा त्यो कार्यक्रम नै राष्ट्रपति त्यो विद्यालय सुधार कार्यक्रम थियो, होइन, त्यो हटाएको स्थिति छ। त्यसैले अहिले मुख्यतः मैले अब सङ्घीय बजेटबाट नदीमा पुलका कार्यहरू अहिले रेड बुकमा परेको छ, अब त्यसलाई सुरु हुन बाँकी छ।
जस्तो यो तपाईँको निर्वाचन क्षेत्रको बरियारपट्टि यो चाहिँ नाकामा भइरहेको तस्करी नियन्त्रणमा चाहिँ तपाईँले के पहल गर्नुभयो?
अब त्यहाँ तस्करी नियन्त्रणमा हामीले गर्ने पहल के हो भने त्यहाँ जिल्लाको नेतृत्व अब सिडिओ र एसपीलाई हामीले बारम्बार कि दुईटा चुनौती छ। एउटा त पहिले उताबाट सामानहरू यता आउँथ्यो, त्यो ब्लेकिया भन्छौँ त्यहाँ भनौँ न, किनभने उता सस्तो पाउने यता एउटा त्यो समस्या, त्यो भनेको एक प्रकारको नेटवर्किङ गरेर ल्याउँथ्यो। अहिले एउटा यताबाट त्यो रक्सी जन्य पदार्थहरू मदिराहरू उता बिहारमा बिहान भएको हुनाले यताबाट जाने भएको हुनाले त्यहाँ चाहिँ हामीले सिडिओ एसपीलाई बारम्बार यसलाई निगरानी गर्नुहोस् है, यहाँ यसो गडबड भइरहेको छ, त्यहाँको स्थानीय कार्यकर्ताहरूले जो हामीलाई रिपोर्ट गर्छ त्यो आधारमा हामीले त्यहाँको प्रहरी निकायहरूलाई सिडिओहरूलाई भन्ने हो एउटा। अर्को त्यहाँ युवाहरूमा ठुलो समस्या छ, त्यो भनेको ड्रग्सको। उता गएर त्यो ड्रग्स खाने, सुई लगाउने, त्यो लिएर आउने र त्यसको लागि हामीले बारम्बार त्यहाँको सुरक्षा निकायलाई एक प्रकारको समन्वय भनौँ न, हामीले निर्देशन दिने कार्यहरू गरेका छौँ। तर त्यसलाई यहाँले रिजल्टमा जसरी हामी पनि त्यो सन्तुष्ट हुने स्थिति छैन। जसरी त्यहाँ रोकिनु पर्थ्यो, त्यसलाई जसरी निगरानी गरेर त्यसलाई नियमन गर्नु पर्थ्यो, नियन्त्रण गर्नु पर्थ्यो, त्यो हुन सकिरहेको छैन। यो भनेको नेपाली राज्य सत्ताको एक प्रकारको काम गर्ने जुन तौर तरिका छ नि, अब पुरै सिस्टम नै एक प्रकारको त्यो मेलोमेतोमा चल्ने। अब यसमा एउटा सङ्घीय सांसदले जस्तै हामीले पाएको जानकारी कन्भे गर्ने सिडिओलाई, एसपीलाई, या त्योभन्दा फेरि त्यसले मानेन भने गृह मन्त्रालयलाई, जस्तै अस्तिको एउटा घटना
हो, यो घटनाको कुरामा म जोडिहाल्छु। एकजना सुरक्षाकर्मीको निधन भयो जो तस्करीकै कारण। यस्ता सञ्जालहरू छन्, सुरक्षा गर्न बसेको सुरक्षाकर्मीलाई किचेर तस्करीमा संलग्न गाडीले अथवा समूहले किचेर सुरक्षाकर्मीको निधन हुने अवस्था छ सीमा क्षेत्रमा। र तपाईँहरूले चाहिँ हामीले अनेक पहल गऱ्यौँ भन्छौँ, तर जनता कसरी सुरक्षित छन्? सुरक्षाकर्मी नै सुरक्षित छैन यहाँ।
अब यो एउटा तपाईँको दुर्भाग्य हो। अर्को हाम्रो नेपाली राज्य सत्ता कसरी काम गरिरहेको छ त्यसको एउटा ज्वलन्त प्रमाण पनि हो। यहाँले मसँग प्रश्न गर्न पाउनुहुन्छ। अब हामीले प्रश्न गर्ने भनेको नेपाल सरकारसँग हो। म आफै अब त्यो दुर्घटनामा परेर ज्यान गुमाउनु हुने हाम्रै त्यो पालिकाको, जहाँ मेरो सही, त्यो मेरै पालिकाको सही हुनुहुन्थ्यो।
सशस्त्र प्रहरीको सही हुनुहुन्छ।
उहाँले वास्तवमा नेपाल सरकारको एउटा इमान्दार, कर्मठ, बहादुर सिपाही हुनुहुन्थ्यो। उहाँले त्यो आफ्नो ड्युटी गर्दा गर्दै माफियाले, गुन्डाले भनौँ न, जसरी उनलाई हत्या गर्यो, त्यो दुर्घटना होइन, त्यो हत्या हो। र त्यो हुने बित्तिकै मैले गृहमन्त्रीसँग म आफै फोन गरेर तपाईँको गृह प्रशासन के हेरेर बसेको छ, एउटा त त्यो माफियाको मनोबल कति उच्च, यसको मतलब के हो भने त्यहाँ गृह प्रशासन सही ढङ्गले काम गरिरहेको छैन, होइन भने उनीहरूसँग त इन्फर्मेसन हुन्छ, त्यो संयन्त्र हुन्छ, घुमुवा प्रहरी हुन्छ, त्यो अनुरूप को कहाँ के गरिरहेछ त्यो जानकारी हुनुपर्ने हो। त्यो सवालमा जिल्लाको नेतृत्व र गृह प्रशासनको कार्य चाहिँ सन्तोषजनक छैन। मैले चाहिँ अब भन्ने गृहमन्त्रीजीलाई हो, गृहमन्त्रीसँग मैले कुरै गरेको छु। अहिलेसम्म सबै त्यो अपराधीहरू समातिसकेको स्थिति छैन। अब केहीलाई समातेको छ, त्यसलाई फेरि प्रक्रिया अगाडि बढाएको छ भन्ने हामीलाई जानकारी दिएको छ। अब एज अ प्रतिनिधि, एज अ त्यहाँको जनताको प्रतिनिधि, वास्तवमा जहाँ सुरक्षा कर्मी सुरक्षित छैन, जनताको स्थिति के हुन्छ, एउटा चिन्ताको विषय हो। अब सङ्घीय सांसदले तपाईँको सवाल गर्ने भनेको सरकारसँग हो। मैले सरकारलाई बारम्बार घचघचाइरहेको, क्वेसन गरिरहेको स्थिति छ। सरकारले यसमा अझै ध्यान दिएर जानुपर्ने स्थिति।
सुरक्षासँगै मतदाताको गुनासो चाहिँ विकास निर्माणमा हुने गरेको छ। यो दक्षिणमा भारतीय सीमा क्षेत्र र उत्तरमा चुरे सडक सञ्जालको अवस्था चाहिँ सुधारै नहुने अवस्थाको छ। यो किन सुधार हुन सक्दैन?
अब अहिले तपाईँको दक्षिणमा पर्ने हुलाकी सडकको सडक, खास गरी सिरहा र त्यसमा पनि मेरो क्षेत्रमा हुलाकी सडकको स्थिति अहिले धेरै राम्रो भएको छ, होइन। अब तपाईँको त्यहाँ त्यो क्षेत्रमा सडकको त्यति साह्रो समस्या छैन अहिले। अब पुलहरूको समस्या थियो, योपालि मैले पहल गरेर त्यहाँ पारेको छु। अब उत्तरतिर तपाईँको एउटा धनगढी माईको खास गरी 14 नम्बर वार्ड त त्यो मधेस प्रदेशको जिल्लामा पर्ने त्यो गाउँ या त्यो वाडा कुनै पनि एङ्गलबाट अनुभूति गर्न सक्नुहुन्न। किनभने म चुनावमा भोट माग्न जाँदा त्यहाँ सडकै थिएन, गाडी जाने स्थिति थिएन, भोट
तपाईँ त चुनावमा एक दिन पुग्नुभयो, त्यहाँका विद्यार्थी विद्यालय पढ्न जान बर्खामा त आउनै सक्दैनन्, विद्यालय पुग्दैनन्।
त्यसैले त्यहाँ अब जाँदा त्यहाँ त तपाईँको मोबाइल त्यो रुखमा बाँधेर झुन्ड्याएर कुरा गर्नुपर्ने। म त्यहाँ चुनावमा प्रतिबद्धता गरेको थिएँ। त्यहाँबाट आउने बित्तिकै तत्कालीन सञ्चार मन्त्री रेखा शर्माजीसँग कुरा गरेर अहिले त्यो टावर लागेको स्थिति छ, सडक निर्माणको क्रममा छ, केही सडकहरू बनेको पनि स्थिति छ। अब तपाईँको बजेट त्यो पुलको लागि जुन सरे खोलामा पुल छ, एउटा यो जुन मध्य लोकमार्गसँग जोड्ने पुलमा पुल निर्माणको कार्य सुरु भइसकेको छ, होइन, त्यो अगाडि बढिसक्यो, टेन्डर प्रक्रिया बढेर त्यो निर्माणमा पनि गइसक्यो। अर्को पुलको लागि रेड बुकमा हामीले पारेका छौँ, तर त्यसको लागि जुन आर्थिक स्रोत साधन भनौँ न या बजेटको जुन हाम्रो देशको अवस्था छ त्यसले भ्यायो भने त्यो पुल पनि अगाडि बढ्छ।
मान्यजीले धेरैचोटि आर्थिक स्रोत साधन भन्नुभएको छ। तपाईँहरूकै नेतृत्वमा प्रदेशमा सरकार बन्यो, तपाईँ पटक पटक सांसद बन्नुभएको छ, बजेटै त्यहाँ नहुने कारण चाहिँ के हो त?
यस्तो छ, योभन्दा अगाडि तपाईँको हाम्रो नेतृत्व, हाम्रै पार्टीको नेतृत्वमा सरकार थियो, तर त्यो कस्तो भने त्यहाँ प्रदेश सरकारले तपाईँको यी जुन पुलका कुरा गर्नुभयो नि, एउटा पनि त्यो प्रदेशले भ्याउने पुल थिएन, ठुला पुलहरू थिए प्रदेशले गर्ने त्यहाँ। अब हुन त प्रदेशले पनि आफ्नो प्राथमिकीकरण गरेर म कुन कुन काम गर्छु त्यसरी गर्दा राम्रो हुन्थ्यो, तथापि उनीहरूले स्कुल होइन, खानेपानी र सानो सानो बाटाहरूमा बढी केन्द्रित भएको हुनाले त्यो कामहरू गरेको छ।
हाम्रो पार्टीको नेतृत्वमा सरकार हुँदा। तर पछिल्लो चरणमा हाम्रो पार्टीको नेतृत्वमा सरकार अहिले छैन, अब अहिले अर्को पार्टीको हामी बाहिर छौँ। अब प्रदेशको फेरि त्यो प्रदेश सांसदले गर्ने हो, हामीले त सङ्घीय सांसदले त्यहाँ एक प्रकारको कोर्डिनेसन, आफ्नो पार्टीको सरकार भयो, साथीहरू भयो भने एक प्रकारको समन्वय गरिदिने हो। हाम्रो भूमिका त हामीले खोज्ने आफ्नो भूमिका अधिकार त यहाँ हो। अब यहाँको स्थिति के छ भने त्यो मैले भने नि, यो बजेट अहिलेको बजेटमा हेर्ने हो भने पनि तपाईँ विकासतर्फ जम्मा जम्मी 3 खरब रुपियाँ तपाईँको बचेको छ। हामीले 18 खरबको बजेट बनाउँदा पनि तपाईँको चालु र पहिलेको जुन हामीले ऋण लिएका छौँ त्यसको साउ र ब्याज तिर्दा तपाईँको बच्ने भनेको 1 क्वार्टर पनि होइन। त्यसैले मैले जुन प्रकारको हाम्रो आर्थिक चाप छ, अब यसमा रेडिकल रिफर्म भएन भने यही अवस्थामा तपाईँले विकासको जति गुणगान गरे पनि सही ढङ्गमा विकास गर्न सक्ने स्थिति छैन।
तपाईँकै निर्वाचन क्षेत्रमा भरपर्दो स्वास्थ्य उपचारका लागि अस्पताल पनि नहुने अवस्था किन भएन?
अब अहिले तपाईँको मेरो निर्वाचन क्षेत्रमा अब जुन पालिका स्तरीय भनौँ न 15 बेडको अस्पताल तपाईँको औरहीमा सञ्चालनमा छ, नवराजपुरमा छ, होइन, सुखीपुरमा अहिले बन्दैछ, धनगढीमा सामान्य स्वास्थ्य चौकी छ। अब स्वास्थ्यको तपाईँको त्यो क्षेत्रीय हिसाबमा हेर्ने भने त्यस्तो ठुलो समस्या त्यहाँ छैन। अब त्यहाँ थियो समस्या कस्तो भने अब क्षेत्रै पछि, किनभने योभन्दा अघिल्लो सरकारले जुन 15 बेडको हस्पिटलको कुरा गर्यो त्यसले एक प्रकारको उ गर्छ र त्यो लाहान जोडेको हुनाले अब त्योभन्दा ठुलो ऊ भयो भने लाहान जाने, प्रादेशिक एउटा सिराहामा हस्पिटल छ। त्यसैले स्वास्थ्यको त्यो भौतिक संरचना तपाईँको त्यहाँ पर्याप्त छ। तथापि त्यहाँ म्यान पावर र त्यसलाई जसरी परिचालन गर्नुपर्थ्यो त्यो रणनीति बनाएर योजना बनाएर त्यसको अभाव छ। त्यसको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा जुन समन्वय या एक प्रकारको एकीकृत योजना जसरी निर्माण हुनुपर्थ्यो, अब सिराहामा अहिलेसम्म दुइटै, एउटा लाहान र सिराहा सदरमुकाममा दुईटा प्रदेश स्तरीय हस्पिटल छ। अर्को तपाईँको पालिका पछि त्यो गाउँपालिकाको या नगरपालिकाको स्तरीय जुन 15 बेडको हस्पिटल भन्छ त्यो स्वास्थ्य चौकी छ। तर त्यहाँ स्वास्थ्य चौकीमा प्रोपर डाक्टरहरूको तपाईँको दरबन्दी हुने, डाक्टरहरू त्यहाँ जान नचाहने या त्यो प्रकारको व्यवस्था नहुने, यो एउटा समस्या हामी भोगिरहेका छौँ।
यो समन्वय कुरा गर्नुभयो, तपाईँको निर्वाचन क्षेत्रमा दुईटा नगरपालिका र वार्ड जोड्ने हो भने आधा दर्जन गाउँपालिका छन्, समन्वय चाहिँ कसरी गर्नुभएको छ?
अब त्यहाँ 5वटा, दुईटा नगरपालिका र 3वटा गाउँपालिका छ, होइन, पुरा छ।
पुरा
अब त्यसमा हामीले 3टा गाउँपालिका हाम्रै पार्टीको नेतृत्वमा त्यहाँ होइन, दुईटामा नेकपा एमाले हो।
अध्यक्ष पनि तपाईँहरूकै पार्टीको हुनुहुन्छ,
अब त्यो हाम्रो अहिलेसम्मको त्यहाँ समन्वय हेर्दा सबैसँग मेरो राम्रै, स्थानीय सरकारको साथीहरूसँग राम्रै ऊ छ। तथापि उहाँहरूको आफ्नै प्रकारका त्यो इन्टर्नल प्रब्लमहरू, जस्तै मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्षको बिचमा या वार्ड अध्यक्षहरू बिचमा हामी नयाँ अभ्यासमा जाँदा त्यो प्रकारको समस्याहरू या कुन विषयलाई कति प्राथमिकता दिने त्यसमा समस्याहरू उनीहरूको इन्टर्नल हो। जहाँसम्म मेरो एउटा सङ्घीय सांसद र स्थानीय सरकारको बिचमा जुन कोर्डिनेसन, जुन हार्मोनी या जुन प्रकारको एउटा आत्मीयता, मितव्ययता हुनुपर्ने हो, मैले अहिलेसम्म त्यो सबैसँग राम्रै सम्बन्ध भएको, राम्रै कोर्डिनेसन, कोअपरेसन भइरहेको छ।
यो निर्वाचन क्षेत्रमा धेरै किसान हुनुहुन्छ, तर समयमा मल नपाउने समस्या चाहिँ यो क्षेत्रमा सधैँभरि आइरहेको छ हरेक वर्ष, किन?
यो नेपालको राष्ट्रिय समस्या हो। अब यो कुनै एउटा जिल्ला या एउटा क्षेत्रको होइन, तपाईँको डिमान्ड एन्ड सप्लाई को बिचमा एउटा ठुलो ग्याप रहेको छ। हामीले यो बारेमा सरकारले योजना नै बनाएर प्रत्येक साल त्यो समस्या हुँदा अब हामीले आफ्नै फर्टिलाइजर फ्याक्ट्री खोल्छौँ भन्ने र भाषण गर्ने र त्योतर्फ पहलकदमी नहुने एउटा सरकारको त्यो चिन्तन, त्यो गफाडी चिन्तन देखियो। त्यसको पुरै एकीकृत अध्ययन गरेर यसको अर्को कुरा, हामी कृषि प्रधान देश हो, यति किसान छ, यति खेती गर्छ, यति मल चाहिन्छ, त्यो अनुरूप जुन तयारी हुनुपर्ने हो त्यो चाहिँ गर्न नसकेको हुनाले सबै क्षेत्रमा त्यो समस्याहरू छ। तथापि यो विगत भनौँ न यो पछिल्लो साल र यो साल अहिलेसम्म त्यस्तो हाहाकारै भएको, नत्र त्यहाँ त अब त्यहाँ किसानहरू 1 किलोमिटर दक्षिणतिर गयो भने मजाले मल पाइरहेको, सस्तोमा पाइरहने, यतातिर मलै छैन भन्दा त्यो प्रहरीको गोली खाएर शहीद भएको स्थिति पनि छ। त्यसैले मलाई के लाग्छ भने नेपाल सरकारले यो आफ्नो नीतिप्रति अलिकति स्पष्ट भएर आफ्नो आफ्नो प्राथमिकता के के हो, हामीले पहिले किसानलाई कसरी, युवालाई कसरी, शिक्षामा के, यो योजना बनाएर त्यसको लागि एज अ सांसद मलाई जनप्रतिनिधि जुन जनताले भोट दिएर यहाँ पठाएको छ, अब मैले तपाईँ मेरो भूमिका यदि पार्लियामेन्टमा हेर्ने हो भने मैले त सबभन्दा बढी यो विषयमा उठान गरेको एउटा सांसदको रूपमा पर्छु। तर हाम्रो भूमिका त्यहाँ हुन्छ, सरकारले त्यसलाई गम्भीरतापूर्वक लिइदिएन भने फेरि त्यो हाम्रो आवाज उठाउने सिवाय अरू कार्य गर्न सकिँदैन, या सरकारको विरोध गर्ने, प्रेसर बनाउने, लबिङ गर्ने जे कार्यहरू छ त्यो चाहिँ मैले आफूले सक्ने आफ्नो बुताले भ्याएसम्म गरिरहेको स्थिति छ।
किसानले मान्यज्यूलाई आरोप पनि लगाएका छन्, एउटा चिस्यान केन्द्र कोल्ड स्टोर स्थापनाका लागि अथवा बनाउनका लागि पहल गर्नु भएन।
अब यो उहाँहरूले भन्न सक्नुहुन्छ, तपाईँले योपालि मैले अब नेपाल सरकारमा मन्त्री भएकाहरूले सम्बन्धित मन्त्रालयमा दुईटा चिस्यान कोल्ड स्टोरको लागि मैले आफ्नो लेटर प्याडमा लेखेरै कृषि मन्त्रालयमा पठाएको, उताबाट जवाब पनि आयो तपाईँको यो चाहिँ पर्छ है भनेर। तपाईँलाई त्यो ठाउँ पनि भनौँ, एउटा चाहिँ मैले नवराजपुर र बरियारपट्टिको बिचमा होइन, एउटा त्यो हुलाकी सडकमा राख्ने, अर्को चाहिँ सुखीपुर र धनगढी नगरपालिका दुइटैलाई समन्वय हुने गरी सुखीपुर नगरपालिकाको उत्तरी क्षेत्रमा राख्ने भनेर मैले त्यहाँको साथीहरूलाई ल यसरी यसरी मैले प्रयास गरेको छु। मलाई मन्त्रीजीले, तत्कालीन मन्त्रीजीले सकारात्मक जवाब पनि दिनुभएको छ होइन। तर त्यो के हो भने त्यो बजेट निर्माण हुँदा अन्तिम चरणमा के हो कति कारणले तपाईँको त्यो हटाइयो, त्यो मलाई पनि अहिलेसम्म त्यो उत्तर मैले पाउन सकेको छैन। मैले त्यो उत्तर खोजिरहेकै छु। मलाई मन्त्रालयबाट अर्थ मन्त्रालयसम्म जाँदा तपाईँको चिस्यान केन्द्र या तपाईँको भन्नाले त्यो सिराहाको क्षेत्र नम्बर 2 मा दुईवटा, एउटा उत्तरी भेगमा तरकारी धेरै उब्जिन्छ त्यहाँ एउटा राख्ने, अर्को चाहिँ दक्षिणी भेगमा राख्ने भनेर तपाईँको कुरा भएको थियो। तर त्यो दुर्भाग्यवश त्यो बजेटमा पर्न सकेन।
यहाँ यो धनगढीमाई गाउँपालिकाको 13 र 14, अघि रातो किताबको कुरा थोरै आयो, 14 वडामा वडा चाहिँ चुरेसँग जोडिएका, खोलामा पुल नभएर बर्खामा त विद्यालय जानै नसक्ने अवस्था छ।
मैले भने नि एउटा पुल चाहिँ सरे खोलामा योपालि रेड बुकमा आएको छ।
रेड बुकमा आयो।
अब यसलाई त यहाँले नेपाल सरकारले अब हाम्रो प्रयास के हुन्छ, रेड बुकमा हामी पारेको छौँ, त्यो पनि एक प्रकारको आधी त्यो भनौँ नीतिगत रूपमा त्यहाँ भयो, सांसदले गर्नुपर्ने। अब त्यो बजेट छुट्याएर त्यसलाई अगाडि बढाउनको लागि मैले अब मन्त्रीजीहरूसँग समन्वय गरिरहेछु। त्यहाँको स्थानीय जुन भनौँ जिल्ला हेर्ने कर्मचारीलाई त्यो भनिरहेको छु, त्यसलाई के छ है त्यसरी प्रक्रिया बढाऊ भनेर। मलाई लाग्छ त्यो काम अगाडि बढ्छ होला।
यो कटनिया खोलाको पुल चाहिँ कहिले बन्छ?
यो त उसमा रेड बुकमा आइसकेको छ, यो बन्छ।
यसको प्रक्रिया सुरु भइसक्यो हो? रेड बुकमा
प्रक्रिया रेड बुकमा आएको छ, त्यो प्रक्रिया अब त्यो थाल्ने हुन्छ। अहिले त अब जुन नयाँ बजेटको खर्च गर्ने ऊ हुन्छ नि, त्यसमा चाहिँ त्यो पर्छ।
तपाईँको निर्वाचन क्षेत्रमा दुईटा क्याम्पस, एउटा जनताकै बलमा बनेको क्याम्पस अनि अर्को चाहिँ धनगढी माईमा भएको क्याम्पस। शिक्षा क्षेत्रमा पनि तपाईँले पहल पुर्याउनु भएन भन्ने आरोप छ।
यो राम्रो प्रश्न गर्नुभयो। एउटा त बरियारपट्टिमा तपाईँको त्यो क्याम्पसको सुरुवातीदेखि नै त्यसलाई निर्माण गर्ने भनौँ न, त्यहाँ त्यो कार्यक्रम उनीहरूले बरु त्यहाँको पुरै सामाजिक सबै पार्टीका त्यो बरियारपट्टिका सबै त्यहाँको सम्मानित न्यायप्रेमी जनसमुदायलाई धन्यवाद दिन चाहन्छु।
जनता क्याम्पस।
त्यहाँ सबैजना मिलेर आफ्नै बलबुतामा तपाईँको एउटा यज्ञ गरेर त्यहाँबाट चन्दा उठाएर सबैले दानवीरहरूले त्यहाँ एउटा त अर्थ सङ्कलन गरेर अगाडि बढाएको। त्यसमा त्यहाँको प्रतिनिधिहरू खास गरी पालिका अध्यक्ष, त्यहाँको वार्डको नेतृत्व गर्ने वार्ड अध्यक्षहरूले आएर मसँग युनिभर्सिटीको जुन मान्यताको लागि कसरी गर्ने भनेर उ गर्दा मैले कोर्डिनेसन गरेको हो। थप उहाँहरूलाई यो त्यहाँबाट मान्यता पाइसकेपछि भौतिक संरचनामा तपाईँलाई चाहिने सहयोग म उपलब्ध गराउँछु। अब नेपाल सरकारले त्यसमा कति गर्न सक्छ, शिक्षा मन्त्रालयले कति गर्न सक्छ, युनिभर्सिटीले कति गर्न सक्छ, त्यसमा मैले जहाँ जहाँ भन्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ त्यो गरौँला भनेर एक प्रकारको त्यो कार्य चाहिँ सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। त्यस्तै तपाईँले सुखीपुरमा अर्को क्याम्पस छ, त्यो चाहिँ अब एक प्रकारको रनिङ पिरियडमा छ, त्यसको ठुलो भौतिक संरचनाको कुरा भइरहेको छ। मैले ती साथीहरूलाई एउटा सर्वदलीय उ गरेर त्यसको डिपिआर तयार गरेर ल्याउनुहोस्, मैले यहाँ गर्नुपर्ने भूमिका खेल्छु भनेर भनेको छु। अर्को धनगढीमा अब त्यहाँ अगाडि बढिरहेको छ। त्यसैले मैले गर्ने समन्वयकारी भूमिका तिनीहरूको अब नेपाल सरकारसँग जे प्रकारको भनौँ न लबिङ गरिदिने, दबाब दिने, घचघचाइदिने त्यो कार्य चाहिँ भइरहेको छ।
जस्तो यो तपाईँले को ध्यान चाहिँ आफ्नो निर्वाचन क्षेत्रभन्दा पनि तपाईँको घर चाहिँ निर्वाचन क्षेत्र नम्बर 4 मा त्यतापट्टि बढी दिनुभयो भन्ने आरोप मतदाताले लगाएका छन्।
यो त मलाई लाग्छ त्यस्तो मतदाताले अहिलेसम्म लगाएको छैन होला। अब मैले दुइटै मात्रै होइन, अब मेरो पार्टीले जुन जिम्मेवारी दिएको छ 2 नम्बरबाट निर्वाचित भएको हुनाले पहिलो दायित्व 2 नम्बरलाई मैले सक्ने, त्यहाँ जनताको जुन मतदाताले अपेक्षा गरेको छ त्यसलाई सहयोग गर्ने हो। त्यसपछि 4 नम्बर मेरो पुरानो क्षेत्र भएको हुनाले त्यहाँ पनि अब जस्तै कार्यक्रमहरू पार्टीको कार्यक्रमहरू भयो भने त्यहाँ साथीहरूले बोलाइरहनुहुन्छ, त्यहाँ पनि जानुपर्ने हुन्छ। त्यसैले मैले त्यो क्षेत्रभन्दा पनि समग्र जिल्लालाई एउटा निर्वाचन क्षेत्रको रूपमा लिएर अगाडि बढिरहेको स्थिति छ। त्यस्तो भेदभाव गर्ने या त्यस्तो भनौँ न, किनभने मलाई 4बाट मैले पहिले दुईचोटि त्यहाँबाट निर्वाचित भएको, योपालि मलाई दुईका जनताले जितायो, त्यसैले मेरो पहिलो कर्तव्य त्यहाँ हुन्छ नै। तथापि म चाहिँ पुरै जिल्लालाई समान दृष्टिकोणले हेर्छु, त्यसमा 2 नम्बर अलि बढी प्राथमिकतामा पर्ने स्वाभाविक हो।
चुनाव अगाडिको भाषणमा तपाईँले मधेसको पहिलो शहीद रमेश महतोको परिवारलाई जागिर लगाइदिने, रोजगारीको अवसर दिने भनेर घोषणा गर्नुभएको थियो। यो घोषणा कहाँ पुग्यो?
शहीद रमेश महतोको परिवारमा जहाँसम्म त्यो जागिरको कुरा छ, प्रदेश सरकारमा उहाँको दाईलाई हामीले व्यवस्था गरेका थियौँ हाम्रो नेतृत्वमा सरकार हुँदा। मलाई लाग्छ अहिले पनि त्यो परिवारबाट रमेश महतो मात्रै होइन, त्यो परिवारका शहीद परिवारका सबैजनालाई हामीले एक एकजनालाई, जो एकदम पत्नी यदि छ भने पत्नी, पत्नी छैन भने बाबुआमाको सहमति लिएर दाई भाइ कोही एकजनालाई कम्तीमा मिनिमम त्यहाँ रोजगारीको व्यवस्था गर्ने र यो मधेस सरकारले गरिरहेको थियो। मलाई लाग्छ अहिले पनि त्यो मधेस सरकारबाट त्यो प्रकारको सहयोग भइरहेको छ। तथापि उहाँहरूको अपेक्षा कहिलेकाहीँ के हुन्छ भने त्यो शहीद परिवारका अब सङ्ख्या भनौँ न, परिवार भन्दै दाई भाइ अरू अरू पनि म पनि त्यसको ऊ हो, मेरो पनि पाउनुपर्छ। अब हामीले गर्ने प्रयास हदैसम्मको हो, बढीभन्दा बढी होस्, तर त्यहाँ कति छ भ्याउने, तर मिनिमम एकजना प्रत्येक शहीद परिवारबाट चाहिँ रोजगारीको लागि मधेस सरकारले त त्यो नीति नै बनाएर अगाडि बढेको थियो। अब दुर्भाग्यवश अहिले हाम्रो नेतृत्वमा सरकार छैन, तथापि जस्तै अब उहाँहरूको शिक्षाले उहाँहरूको अब जागिर पाउनको लागि त फेरि त्यही अनुसारको क्राइटेरिया फुलफिल गर्नुपर्ने छ, जहाँ जहाँ जे भइरहेछ त्यो चाहिँ गरिएको छ।
औरई गाउँपालिकाको गागन खोलाको कटान नियन्त्रणको लागि चाहिँ के पहल गर्नुभएको छ तपाईँले?
अब त्यसमा दुईवटा हो कटान, एउटा त स्थानीय तहबाट पालिका स्तरीय बजेट छुट्याएर गरेको स्थिति छ होइन, त्यो आफ्नै उसमा। अब त्यसको लागि एउटा ठुलो बजेट योपालि नदी नियन्त्रणको लागि हामीलाई त्यहाँबाट डिमान्ड आएको छ। योपालि मलाई लाग्छ आउँदो बजेटमा त्यसको लागि पार्ने अधिकतम प्रयास गरिन्छ।
सुखीपुरदेखि पश्चिमतिरको बाटो, यो गागन खोलाकै पुल, त्यहाँ त्यो क्षेत्रका मतदाताको बर्खायामको दुःख चाहिँ जनप्रतिनिधिले देख्नु भएन भन्ने आरोप छ।
त्यही त, त्यो पुल योपालि अब योभन्दा अगाडिका जनप्रतिनिधिहरूले गरेन, धेरैजना लगेर त्यहाँ शिलान्यास गरेको, यो गरेको त्यो गरेको। मैले चुनावमा भोट माग्न जाँदा यो त एक प्रकारको बिरबलको खिचडी जस्तो भयो होइन। दुईवटा पुलका बारेमा मलाई खास गरी त्यो पुल र कटनियाको पुलको बारेमा सीतामाईको धनुष भयो, अर्को बिरबलको खिचडी भयो भन्ने जुन गुनासो थियो, त्यसमा मैले अब सुरुमै निवेदन गरेँ, त्यसलाई रेडबुकमा परेको छ, मलाई लाग्छ त्यो बन्छ।
हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। एरोट्रोनिक इन्जिनियरिङ पढ्नुभयो, राजनीतिमा चाहिँ कसरी प्रवेश गर्नुभयो यहाँ?
अब परिवार अलिकति राजनीति माहौल थियो हैन, र म सानैदेखि अब साथीभाइलाई पनि केही अन्याय केही उ भयो भने अलि अगाडि सर्ने त्यो एक प्रकारको नेचर भएको हुनाले म तपाईँको 62-63 को जनआन्दोलन र त्यसपछि मधेस आन्दोलन हुँदा म चाहिँ उधेलित भएँ एक प्रकारको त्यो अन्याय अत्याचारको विरुद्धमा। अब त्यो आन्दोलनमा संलग्न हुँदै जाँदा आफै चाहिँ एक प्रकारको धेरै अगाडि बढिसकेको पाएँ र त्यसपछि ल अब राजनीतिमा आएर यी समस्याहरूलाई समाधान गर्न यो ठिक ठाउँ हो भन्ने ढङ्गले बुझेर मैले राजनीतिमा आएँ।
पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ यहाँ। गोरखापत्रसँगको कुनै पुरानो सम्झना केही छ विशेष?
अब गोरखापत्र हाम्रो लागि प्राइडको विषय हो, किनभने राष्ट्रिय न्युज एजेन्सी र गोरखापत्र आजको जुन परिवर्तित सन्दर्भमा यो अझै फलोस् फुलोस् हैन, यसले आफ्नो नेपाली जनताको बिचमा एउटा लोकप्रियता जुन हासिल गरेको छ यो अझै बढोस् भन्ने हो। सँगसँगै आजको परिवर्तित अब म सञ्चार मन्त्री हुँदा गोरखापत्रलाई तपाईँको विकासको लागि त्यसको रूपान्तरण गर्ने सवालमा त्यहाँ भएका तत्कालीन नेतृत्वकर्ताहरूसँग हार्दिकतापूर्ण सम्बन्ध बढाएर आफूले गर्ने सहयोग गरेको छु र त्यो एक प्रकारको त्यो माया लाग्दो रहेछ, किनभने आफैले त्यसको नेतृत्व गरिसकेपछि अन्त जाँदा पनि त्यो पुरानो एक प्रकारको सम्बन्धले तानिँदो रहेछ। त्यसैले गोरखापत्रको उज्जवल भविष्यको कामना गर्दछु।
महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। प्राविधिक साथी मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। म दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।